मेरो विचार राजा महेन्द्रबारे चाहिँ मैले लेखिसकेको छु। सिम्पल कुरा के भने म सुरु चाहिँ नि त्यहाँबाट गर्न चाहन्छु। राजा महेन्द्रले जुन कदम लिए पुस 1 गते, त्यसले के गर्यो त भने नेपाललाई लोकतान्त्रिक प्रजातान्त्रिक बाटोमा हिँड्ने एउटा भर्खर पहिलो स्टेप जुन आएको थियो र त्यसबाट चाहिँ बिस्तारै उनले स्ट्रगल गर्दै सिक्दै जानुपर्ने थियो, त्यो बन्द भयो। त्यसले बन्द गरिदिएपछि हामी त्योभन्दा 104 वर्ष अगाडि र अझ त्योभन्दा अगाडि चाहिँ को उसमा त कल्पना नगरौँ, 104 वर्षको मुलुकी ऐन अहिले पनि पढ्यो भनेदेखि त्यसबाट स्पष्ट छ हरेक नेपालीलाई कन्स्टिट्युसनले चाहिँ इन्क्लुड गरेको हो। अब एक किसिमको फ्रिडम चाहिँ त्यो दिएको छ हरेकलाई, त्यो आफ्नो स्फियरभित्रको फ्रिडम चाहिँ दिएको छ है, त्यो चाहिँ मान्नुपर्छ आफ्नो स्फियर। तर त्यो स्फियर बाहिर जान चाहिँ नि दिएको छैन। यहाँसम्म कि एउटै फ्यामिलीमा बाहुनले अरूसँग बिहा गर्यो भनेदेखि त्यसले बाउको थरसम्म पनि लेख्न पाउँदैन, बहादुर लेख्नै पाउँदैन। उसले आफ्नो आफ्नो जातभन्दा माथिको क्लेम पनि गर्न पाइँदैन। दलितहरूले बाटो छोडिदिनु पर्थ्यो मान्छे आउँदाखेरि, मैले आफ्नो आँखाले देखेको छु। माथि मान्छे अरू मान्छे आयो भने दलितहरू उताबाट आइरहेछ या माथिबाट आइरहेछ, बाटो चट्टै छोडिदिनु पर्छ। त यस्तो किसिमको जातीय भेददेखि लिएर हक अधिकारको र यो राष्ट्रिय सम्पत्तिमा शासकहरूको मात्रै तजबिजी हुने, जनताले केही पनि नपाउने, खालि कर मात्रै तिर्नुपर्ने, कि झाडातिर कि करतिर, पैसा छ भनेदेखि त्यो किसिमको जुन शासन थियो 104, त्यसबाट उन्मुक्ति खोजेको थियो नेपाली जनताले। त्यो चारजना शहीदहरूमध्ये जतिजनाले चाहिँ नि भने नि माफी मात्रै माग भनेर राणाहरूले 50 चोटि भनेको थियो। खालि हामीले गल्ती गऱ्यौँ भन्ने स्वीकार गर्यो भने हामी मार्दैनौँ, हामीले जे भन्यौँ त्यो थियो। त्यो चारजना त्यसो भएर जान्छ। अरू त्यो प्रजा परिषदका बाहुनहरू जो त्यो बेला टङ्कप्रसाददेखि लिएर गुरु, सबैका गुरु त टङ्कप्रसाद हो, उनीदेखि बाँचेका कारण चाहिँ त्यो जातले त्यो भय, त्यो धर्मविरु शासक भएको हुनाले उसले बाहुनलाई झुन्ड्याउने त्यो बेलाको मुलुकी ऐन नभएको हुनाले, मार्न नपाउने भएको हुनाले। र फेरि त्यो मार्दाखेरि के गरे त भनेदेखि मार्दाखेरि चाहिँ राजाकै छाप लगाएर चाहिँ राजाको त्यो दोष चाहिँ धर्मको विरुद्ध राणाहरू पनि। अनि त्यो चारजना मार्नेलाई पनि उनीहरूले के भनेको थियो भने यो चाहिँ राजाको अर्डर हो, हाम्रो अर्डरबाट भनेको थियो, हाम्रो गाजगादी ताक्ने भनेको मतलब राजाको गाजगादी ताक्ने भनेर राजाको त्यो पञ्जाको चाहिँ सही गराएर झुन्ड्याएका थिए। त्यो कुरो मलाई कसरी थाहा भयो भने मेरो पिताजी र चाहिँ गणेशमानजी इन्द्रजात्रा काण्डमा यहाँ आउँदाखेरि 7 सालमा उहाँहरूलाई पनि झुन्ड्याउने कुरा भएको थियो। मेरो पिताजी त बाहुन भएको हुनाले उहाँ बाँच्ने हो कि भन्ने सम्भावना थियो। तर माइला गुरुजुले चाहिँ के भनेछन् भने यो सर्वभक्षी बाहुन भएको हुनाले यो बाहुनै होइन,
ए
यो सर्वभक्षी जाँड रक्सी गुरु सारा कुरो खाने यसलाई पनि बाहुन भन्ने कुरा हुन्छ र यसको त सबै नक्कली, जनै पनि लाउँदैन होला, लाए पनि त्यो केही मतलब छैन, यसलाई त झुन्ड्यायो हुन्छ भनेपछि अनि त्रिभुवनलाई चाहिँ नि सब माने ऊ भएर यो के अरे प्रेसर कङ्ग्रेसी च्यानलबाट, जसमा मेरो मदरले धेरै ठुलो रोल प्ले गर्नुभएको थियो। त्यो किताब मैले आज यो टपिक छैन भनेर ल्याइनँ, अर्कोचोटि म ल्याएर यहाँहरू सबैलाई टपिक छ, दुईवटा किताब छ। अनि त्यो भएको हुनाले त्यो कुरो मलाई थाहा थियो, त्यो कुरो थाहा थियो, त्यो कसरी डेभलप हुँदैछ, त्रिभुवनलाई भगाउनु पर्यो। म इन्डियन एम्बेसी पनि गएको थिएँ मेरो आमासँग त्यो बेला। अनि इन्डियासँग नेगोसिएट गर्नु पर्यो राजालाई। राजा चाहिँ भगाएर पाल्पा लग्ने भन्ने प्लानमा राजाको चाहिँ के अरे यो गाउटले घोडा चढ्नु पनि नसक्ने, उ गर्नु नसक्ने हुनाले अब म सक्दिनँ भने त्रिभुवन। त्यसपछि के गर्ने त भनेपछि प्लेन ल्याएर इन्डिया लग्नु पर्यो। एक्चुअली नेपाली काङ्ग्रेसको पुरानो प्लान अनुसार इन्डियामा राजालाई लग्ने प्लान थिएन। इन्डियाबाट सपोर्ट पनि जुन आयो त्यो बेलाको 7 सालको उसमा, त्यो सपोर्टमा उनीहरूले अलिकति आँखा चिम्लिदिएका हुन्। र त्यसको आधार के त भने मेरो पिताजी लगायत बीपी, ऊ सूर्यप्रसाद, इभन गणेश मानजीकै कुरा गरौँ न, सबैले इन्डियन फ्रिडममा चाहिँ एक्टिभली पार्टिसिपेट गर्नुभएको थियो। कोइराला फ्यामिलीकै भनौँ न मात्रै, बीपी, गिर्जा, के अरे कृष्ण प्रसादजी, के अरे कृष्ण प्रसादजीको दाजु चाहिँ नि के अरे त्यो गोरखापत्रमा हुनुहुन्थ्यो नि, गोपालजी त जेलै गरेर उहाँको ठुलो लिडर हुनुहुन्थ्यो युपीको, होइन। त्यसरी भएको हुनाले उनीहरूलाई मोरल प्रब्लम के भयो भने तिमीहरूको स्वतन्त्र भएपछि हामीलाई पनि राणाबाट स्वतन्त्र गर्नुपर्छ भन्ने कुरा उनीहरूलाई पहिलेदेखि नै भनेको। सूर्यप्रसाद र नेहरू एउटै जेलमा बसेका मान्छे। सूर्यप्रसादलाई इन्दिरा गान्धीले अङ्कल भन्थे। त्यतिसम्मको रिलेसनसिप र पछिसम्मको ट्रिटमेन्ट पनि उनलाई सूर्यप्रसादलाई दिल्लीमा फ्री थियो। त त्यस्तो क्लोज रिलेसनसिप भएका मान्छेहरू उनीहरूलाई मोरल रेस्पोन्सिबिलिटी इन्डियाको यो। तर उनीहरूले के गरे भने उनीहरूले चाहिँ नि अब लजिस्टिक चाहिँ नि मिलाइदिए, तर इन्डियाको पैसा पनि त्यहाँ परेको छैन। इन्डिया गभर्मेन्टको कुनै पनि एक्टिभली त्यहाँ सपोर्ट भनेको आँखा चिम्लेको त हो, तर फौज अथवा ऊ आएर यहाँ इन्फिल्ट्रेट गरेको छैन। यो मुक्ति सेना भन्ने कन्सेप्ट चाहिँ अब यो यसको हिस्ट्रीपट्टि नजाउँ, त्यसको चाहियो भने अर्कै सेसन गरौँ। तर यो मैले राजा महेन्द्रसँग जोड्न खोजेको किन भन्दाखेरि राजा Tribhuvan was very committed to democracy. दुईवटा कारणले, एउटा त उनी पनि राणाको पन्जाबाट मुक्ति चाहन्थे। राणाहरूले त राजालाई त बाँधेर राखेका थिए, त्यसैले त्यो फ्रिडम त उनले पनि खोज्या हो, जनताले पनि खोज्या हो। त्यसैले इन्डिपेन्डेन्टली काम गर्ने, यहाँ कमल पोखरीमा बस्नुहुन्थ्यो शङ्करबहादुर केसी भन्ने फुटबलको राम्रो प्लेयर हामी क्रिकेटमा, उहाँको किताब छ, उहाँले पनि भन्नुहुन्छ मेरो त दाइ दाइ भन्थे म माओवादीमा एकदम। अनि त्यो के भनेदेखि त्योसँग पनि राजा त्रिभुवनको चाहिँ नि छोराहरूको मार्फत राजा त्रिभुवनले सम्पर्क गरेर गरेको। यो ऊ मात्रै होइन, काङ्ग्रेसहरूसँग मात्रै होइन, यो इन्डिपेन्डेन्ट शङ्करबहादुरको चाहिँ इन्डिपेन्डेन्ट आफ्नो त्यो युथहरू। त्यसकारण चाहिँ यो राजाहरू त्रिभुवन लगायत महेन्द्रको पनि त्यही हो गति। राणाहरूसँग गएर चाकडी गरेर उनीहरूसँग फुत्काएर खुसी पारेर उनीहरूका छोराछोरी बिहा गरेर उनीहरूको आफन्त जस्तो भएर मात्रै बाँच्न राणाहरूले दिएका थिए, नत्र भने हामीलाई पनि फसाउँछ भन्ने कुरो उनीहरूलाई थाहा थियो। आफूलाई जो मनपर्छ त्यसलाई ल्याएर राजा बनाउँछ भन्ने आफ्नै फ्यामिलीको भयो। त्यसकारण चाहिँ के थियो भने महेन्द्रले त्यो कुरो नबुझ्या होइन। 7 सालपछि महेन्द्रलाई मैले धेरै नजिकबाट चाहिँ नि देख्ने मौका कहाँ पाएँ भने म 9 सालमा एसएलसी गरेर आइएससी पढ्दै थिएँ त्रिचन्द्र कलेजमा। त्यहाँ त्रिचन्द्र कलेजको रियुनियनको बेलामा राजा महेन्द्र त्यो बेला युवराज थिए, हामी युवराज युवराज भन्थ्यौँ। उनी आएर म राम्रै सम्झिन्छु, त्यो घन्टाघरपट्टिको बिल्डिङमा त्यो ब्याडमिन्टन खेल्ने कोर्ट छ पछाडि, त्यो कोर्टको कुनामा बसेर त्यो ब्याडमिन्टनदेखि लिएर अरू कार्यक्रमहरू उनले यसरी चाहिँ नि हेरे कि दिनभरि एउटा मेचमा कोही थिएन, कसैले वास्ता पनि गर्दैन थिए। राजा त्रिभुवनलाई अलिकति सबै पछि लाग्ने भयो, युवराज राजाले कसैले वास्ता पनि गर्दैन थिए। सिम्पल एडिसी पनि थियो कि थिएन मलाई थाहा छैन।
म उनलाई अब्जर्भ गरिरहेको थिएँ है होल डे। अनि उनको अन्तिम भाषणमा पनि उनले त्यो युनियन त्रिभुवन के अरे त्रिचन्द्र कलेज युनियन स्टुडेन्ट युनियन भनेर पुराना ओल्ड स्टुडेन्ट युनियनको चाहिँ के अरे भाषणमा उनले एउटा भनेको बडो मार्मिक छ, मलाई तपाईँहरू जस्तो स्कुलमा गएर र यो कलेजमा पढ्ने सौभाग्य मैले पाइनँ। मैले यो सौभाग्य पाएको भए म पनि यहाँ एउटा पुरानो विद्यार्थीको रूपमा आउन सक्थेँ। त्यो भाषण कहीँ छ कि छैन, तर मेरो कानले सुनेको। त्यस्तो त्यो के बुझेकै थिएँ कि हामीलाई कतिसम्म डिप्राइभ गरेको भन्ने कुरो थियो। त त्यसकारण 7 साल 17 सालमा 7 सालदेखि 17 सालसम्म राजा महेन्द्रको चाहिँ नि एक्टिभिटी हेऱ्यो भने खास गरेर यो 15 साल या त्योभन्दा अगाडि पनि बिपीसँग एकदम नजिक छ। यति नजिक छ कि त्यो कु हुनुभन्दा एक दिन अगाडिसम्म मेरो जेठानले लिएको फोटो मैले देखाएको छु। बिपी पत्नी भने सुशीलाजी, मेरो आमाको नाम पनि सुशीला हो, त्यसैले उहाँलाई म सानैमा पटना गएको बेलामा सुशीला र प्रकाशलाई मैले भेटेको मेरो आमासँग र हाम्रो गणेश मालीको श्रीमती मङ्गला देवीजीहरूसँग गएको थिएँ। त त्यो पेन जुन थियो उनीहरूको त्यो राजाहरूमा कि चाहिँ, अनि उनले के त गरे त भने साथसाथै त्यो बिपीलाई गरेर यिनीहरूले के खोजेको हो। सुवर्ण शमशेरसँग त महेन्द्रको एक किसिमको साइनै थियो, त्यो चिरञ्जीलाई राम्रो थाहा छ, मैले भनिरहनु पर्दैन, उहाँलाई पनि थाहा छ।
के थियो महेन्द्रसँग?
नजिकैको साइन थियो कि त्यो रिलेसनसिपै थियो उनीहरूको। रानी के अरे ऐश्वर्याको आमासँग पनि नजिकैको साइन। त्यसैले चाहिँ राजा महेन्द्रको चाहिँ नि वास्तवमा म कलकत्तामा बिएससी पढ्न जाँदाखेरि मलाई वीरेन्द्रको त राम्रो याद छैन, म त्यो 12 सालको कुरा गर्दैछु, तर ज्ञानेन्द्र चाहिँ सुवर्ण शमशेरकै घरमा बसेको मलाई थाहा छ। ज्ञानेन्द्र शाहजादीहरू दार्जिलिङमा पढ्थे, सुवर्ण शमशेरको चौरङ्गीकै घरमा बसेको, किनभने हामी त्यो एउटा कौसीमा सँगै त्यहाँ एउटा के एउटा कार्यक्रम थियो, त्यो क्रुश्चेभ बुल्गानिन आएको बेला हो कि के हो त्यो हेर्न भनेर हामी त्यहाँ चौरङ्गी, त्यहाँबाट चौरङ्गीको मैदान देखिन्छ सुवर्ण शमशेरको घरबाट कलेज त्यहाँ हामी थियौँ, त्यहाँ मैले देखाएँ क्राउन प्रिन्सलाई। अब यो त्यो त्यसैले उनले के बुझ्न खोजे भने म मेरो यो चाहिँ मेरो अब गेस मात्रै मेरो मैले उ गरेको कि यो what is it that they want. अब बेसिकल्ली कन्स्टिट्युसनल मोनार्की भन्नासाथ त राजालाई त फेरि उयो राणाले नै राखे जस्तो जनताको सरकारले पनि त्योभन्दा बढीको स्ट्याटस त दिँदैन। राजालाई त दिएको खर्च दिनु पर्यो, त्यही खर्चमा बस्नु पर्यो, त्यही परिधिमा बस्नु पर्यो नि। मलाई लाग्छ त्यो फ्रिडम चाहिँ अलिकति त्रिभुवनले पनि खोजे, त्रिभुवनले पनि संसार हेर्ने त्यो पिँजडाबाट निस्केको चरा जस्तो संसार हेर्ने इच्छा त सबैलाई हुन्छ, त्यो त्रिभुवनले नै खोजेका थिए। अब बिपीहरू सबै मिलेर महेन्द्रको बिहा गराएको, राजा त्रिभुवनले यो रत्नसँग बिहा गराउने कुरामा यो त गल्ली गल्ली हल्ला थियो। त्यो बिहाको बेलामा राजा त्रिभुवन यहाँ बस्दा पनि बसेन, छोराको बिहामा यहाँ बसेन, होइन। अब यसले तिमीहरूलाई रुवाउँछ, प्रजातन्त्र खतम पार्छ। र त्यहाँ दरबारियाहरूको पनि, दरबार भनेको राजा त्रिभुवनका आफ्ना नजिकका मान्छेहरूको पनि धेरैको भनाइ के थियो भने यो चाहिँ नि राणाहरूबाट डोमिनेटेड छ र चाहिँ नि यसले चाहिँ नि त्यो राणाजी पनि बिहा गर्ने मात्रै होइन कि यो चाहिँ मुख्य मैले अहिले एनालाइज गर्दाखेरि राजा महेन्द्रको चाहिँ नि राणाजीसँग उसँग गर्नु भनेको के भने आर्मीमा राणाहरूको बोलबाला थियो। प्रजातन्त्र भए पनि आर्मी त जम्मै राणाहरूले भजिएको थियो, राणा र राणाका लोयल।
त्यो पावर जनतामा आउन गाह्रो थियो। गोर्खा दल भरत शमशेरहरूले सुरु गर्दाखेरि पनि खुकुरी दल भन्ने त्यो त जम्मै आठबरियाको चाहिँ क्राउड थियो होइन। त्यसकारण चाहिँ राजा महेन्द्रले 17 सालमा जुन गरे, त्यो गर्दाखेरि उनलाई के थाहा थियो भने बीपी र सुवर्णमा पनि धेरैको चाहना नेपाली काङ्ग्रेसभित्र सुवर्ण शमशेरले पनि एकचोटि मौका पाउनुपर्छ भन्ने धेरै थियो भन्ने थाहा थियो। तर सुवर्ण शमशेरले, मलाई थाहा छ यो व्यक्तिगत रूपमा र म ग्यारेन्टी गर्न सक्छु, सुवर्ण शमशेरले कहिले पनि at the cost of BP म लिडरसिप दिन्छु भनेर he never came forward in his life. He always accepted BP as leader. जहिले पनि उनले त्यो एउटा आत्मसातै गरे। त्यसमा त्यो पहिलेको जेनेरेसनमा त्यो थियो कि एकचोटि मैले मानेपछि माने, अब उनले जे गरे पनि मलाई केही मतलब छैन, त्यो किसिमको लोयल्टी। र त्यस हिसाबले राजा महेन्द्रले pure and simple, he was not against the nation, he was not against even democracy, तर he didn't see any role for him after democracy. मेरो त केही रोलै देखेन भनेपछि मेरो पुर्खाले बनाएको, अहिले पनि मेरो बाउले गर्दाखेरि यो हामी जम्मै, बाउ मात्र त होइन, उनी बसिदिया भए पनि त ऊ राजा हुन्थ्यो नि, वीरेन्द्रलाई राखेको भए पनि त उसको छोरा राजा हुन्थ्यो नि। त सबै हामी गएर यसरी छोडेर हामीले त रिस्क लिया हो नि। त त्यो रिस्क हाम्रोलाई मिनिमाइज गरेर हामीलाई त केही पनि नहुने भयो त। अनि प्लस एडभान्टेज यता के देख्यो भने आर्मी टोटल्ली मसँग लोयल हुन्छ भन्ने उनलाई कन्फिडेन्स भयो राजालाई। आर्मी मसँग छ भन्ने उनकोसँग कन्फिडेन्स भएको हुनाले उनले के देखे भने बीपीसँग गएर के थियो, यो सब सुपरफिसियल न हो यो जनताको ऊ चाहिँ यो त तमासा जस्तो न आएका हुन्। डिपली हेऱ्यो भनेदेखि त इन्ट्रेन्सै थियो। कति भएको थियो र 10 वर्ष, 10 वर्षमा के भएको थियो र? न बाटो बनाएको थियो, न केही बनाएको थियो, केही पनि थिएन, जस्ता तस्तै नै थियो। त त्यस कारणले चाहिँ यो भिजेको छैन, यो अहिले खालि एउटा बिउ रोप्या छ, पानी पनि राम्रो लिएर जरा पनि लिन पाएको छैन, यिनीहरू झाइएकै छैनन्। यो बेलामा मैले लिन सकिनँ भनेदेखि चाहिँ पछि मैले लिन सक्दिनँ।
यो एक सेकेन्ड है, मैले इन्टरप्ट गरेँ। राजा महेन्द्रको र बीपीसँग जुन बिटरनेस जुन आयो नि, त्यही एउटा कारण, त्यही मात्र कारण हो?
होइन, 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 कन्स्टिट्युसन मोनार्कीमा भने होइन, यो रोलको कुरा।
कन्स्टिट्युसनल मोनार्की?
कन्स्टिट्युसनल मोनार्कीसँग उनलाई केही थिएन, तर कन्स्टिट्युसनल मोनार्की भने कस्तो हुन्छ भन्ने त उनी बुझ्न सक्ने अवस्थामा पुगिसकेका थिए नि त। उतापट्टि इन्डियाको पनि उनले बुझेका थिए, इन्डिया र यो अहिलेको आउने पावर त सँगै लडेका सँगैका दाजुभाइ, त यो पावरलाई छोडेर उनको कुरा त इन्डियाले पनि सुन्दैन। अस्ति पो मोहन शमशेरले लगेर त्यो सारा सुनाएको थियो। अब त्योमा 1950को ट्रिटी इन्डियाले त्यही मौकामा गराइ पनि हाल्यो। त त्यो उनले बुझेका थिए। त्यसैले इन्डिया पनि यो आउने पावरसँगै चाहिँ नि बस्छ भनेपछि त हामी त गोर्खाको गोर्खैमा खतम हुने भयौँ, हाम्रो त कुनै भूमिकै हुने भएन भन्ने उनले देखे। र यही काम म पनि त गर्न सक्छु नि, I can do it, the same thing, development हो चाहिने, होइन? अनि के त भने त्यो बेलासम्ममा 17 सालसम्ममा के भइसकेको थियो भने यहाँ यो कोशी र गण्डकीको एग्रिमेन्ट त भइसकेको थियो। त्यसलाई बेसिस बनाएर लेफ्टिस्ट र अलिकति नेसनलिस्टहरूले चाहिँ काङ्ग्रेसलाई इन्डियाको एजेन्ट भन्न थालिसकेका थिए। र यो यहाँ चाहिँ नि लेफ्टिस्टमा दुई थरी थिए, एउटा चाहिँ अलिकति ऱ्यासनल, एउटा इरेसनल, पावर हङ्ग्री, जसरी भए पनि उ गर्नुपर्ने, अनि एन्टी इन्डिया भएर प्रगतिशील भनेर चाहिँ नि हिँड्थे। अब हामी पनि अलिअलि सुरुमा त्यतातिर लागेका हौँ हामी पनि, होइन? त्यसपछि चाहिँ त्यो बिस्तारै त्यो झाइयो। कसरी झाइयो त भने राजा महेन्द्र फाउन्ड that अर्को यिनीहरूको इनिमिज इनिमी त आफ्नो फ्रेन्ड भइहाल्छ, कम्युनिस्टहरूलाई त लिन सकिहालिन्छ, त गए पनि कम्युनिस्टहरू, पञ्चायतको चाहिँ नि केडरै कम्युनिस्टहरू हो होइन। त्यस कारणले चाहिँ त्यो लिएर त्यो जुन प्रोलेटेरिएट जस्तो पनि भयो होइन, नेसनलिस्ट जस्तो पनि भयो र एन्ड he was clever. सायद त्यही रियलाइजेसन, त्यसैले अब महेन्द्रको स्टेप र महेन्द्रको कन्ट्रिब्युसनको कुरा भन्दा पनि स्टेप चाहिँ नि उनले लिएको आफ्नो रोल एसर्ट गर्न लिएको हो, म एसर्ट गर्न पाऊँ भनेर। अब डेमोक्रेटिकल्ली एसर्ट गर्छु भनेर उनले त्यो पञ्चायतबाट म चाहिँ प्रजातन्त्र दिन्छु भन्ने जुन कुरा गरे त्यो चाहिँ हुनै नसक्ने कुरा उनले सोचेको कुरा हो। सेन्ट्रलाइज गरिकन डिसेन्ट्रलाइज गर्छु भन्ने कुरा चाहिँ हुनै सक्दैन। Either you decentralize or you centralize होइन। अहिले यहाँको पनि हाम्रो कन्फ्युजन त्यही नै हो। त त्यसकारण चाहिँ अब त्यो हिसाबले 17 सालको कदम त रेट्रोगेटिभ मात्रै होइन कि साँच्चै भनौँ भने नेपाल अहिले पनि त्यहाँबाट एकैचोटि अहिले यो जेनजीको आन्दोलनमा आइपुग्यो भन्छु। अब यहाँबाट नयाँ सुरु गरे मात्रै हो, नत्र भने बिचमा सबै डिस्टर्सन, इनिमी इनिमी, खालि एकले अर्कोलाई इनिमी देख्ने, खालि पावर र पिपुलपट्टि रेस्पोन्सिबल होइन कि पार्टी लोयलिस्ट र उही राणाको आठबरियाको चाहिँ सिस्टम झोलेहरू बनाएर रुल भयो। 46 सालपछि पनि जुन जुन भयो त्यही नै आयो। राणा शासन र यो 46 त्यो 46 सालदेखिको अहिलेको शासनमा के पनि फरक छैन। राणा शासनमा राणाहरूले खान्थे नेसनल ऊ, अहिले पार्टीका मान्छेहरूले, पोलिटिकल मान्छेहरूले खान थाले। तर महेन्द्रको कन्ट्रिब्युसनको हिसाबले हेर्ने हो भने apart from that he has certainly अब जुन काम अरूले गर्नु पर्थ्यो गर्थे, त्यो कुरो चाहिँ राम्रै गरेका हुन्, गरे। तर के भयो त भने त्यसमा यो अब भनौँ न एक किसिमले अब मेन्टल इक्विपमेन्ट नभएको मान्छे त्यो सजी सजाउ भएर हिँडेर गरे जस्तो भयो कि आफ्नो मेन्टल क्यापासिटीले भएन, नेपालीले आफ्नो खुबीले गरेको भए हुन्थ्यो। उताबाट ल्यायो एउटा कुरा गर्यो, उताबाट ल्यायो अर्को कुरो गर्यो, त्यो नेसन बिल्डिङ भएन के, इम्पोजिसन भयो। त्यो आफ्नो मेहनत गरेको भए हुन्थ्यो। अनि त के भयो त भने पहिले राणाको विरोध गर्यो, अहिले पञ्चायतको विरोध गर्यो, अनि पञ्चायतको विरोध गरेपछि अनि काङ्ग्रेसको विरोध गर्यो, काङ्ग्रेसको विरोध गरेपछि एमालेको विरोध गर्यो, लाइक that. त्यो खालि जनताले पनि, जनताको बिचमा पनि डिभिजन बढ्ता भयो। त्यसले गर्दाखेरि हामी जुन किसिमबाट एउटा स्टेबल रूपमा डेभलपमेन्ट गर्ने जुन प्रोसेसमा जान्थ्यौँ हामी, त्यो चाहिँ जान सकेनौँ। पिपुल माने त्यसले बेस लिन सकेन, जनतासम्म गएर बेस लिन सकेन। लोकतान्त्रिक पद्धतिबाट भनौँ न, जुन पञ्चायतमा तलैदेखि आउँछु भनेर भन्थे, त्यसमा पनि इलेक्सन त होइन नि, सिलेक्सनै थियो नि त्यहाँ। त्यहाँ पछि पनि त बिपिआरले पनि भनेको थियो नि, यो सङ्गठनमा चाहिँ नि लिने ऊ छोडिदेऊ न, पछि त पार्टी जस्तो पनि दिने, तर चाहिँ के भने किसान सङ्गठन या के को चाहिँ नि एउटा हुनु पर्यो, या एउटा सङ्गठन थियो पञ्चायतको एउटा, त्यसको मेम्बर भएपछि इलेक्सनमा भाग लिन दिने भनेर त भने। त किन दिने त्यो? डाइरेक्ट इलेक्सन गर न भने डाइरेक्ट इलेक्सन। त त्यस्तो त्यो अङ्कुशी लाएर त्यो कलेजिएट प्रोसेस ऊ गरेर अलिक अलि गरेर सेलेक्सन गर्यो। त्यसैले महेन्द्रको चाहिँ नि 17 सालको कदमलाई एउटा हिसाबले हुन्छ, 17 सालभन्दा पछाडिको हेऱ्यो भने अनि त्यसैले उनले फर्काउन खोजेको भने चाहिँ पक्का हो, पक्का हो। उनको डेथ हुनुभन्दा अगाडि उनले नयाँ संविधान बनाइकन अब मैले नसक्ने रहेछु, किनभने he did, he enjoy. अब उनलाई पनि डर थियो नि त, छोराछोरीको घरसम्म देखिहाल्नुभयो त्यहाँ के छ र त्यो राजाको छोराछोरीले बस्ने छ र ज्ञानेन्द्रको अहिलेको घर यसो हेऱ्यो भने कति रोपनी जग्गा छ। सुवर्ण शमशेरको बाउ हिरण शमशेरको कमान्डिङ जनरलको ललिता निवास 200-300 रोपनीको अहिलेसम्म त्यहाँ जग्गा देख्नुहुन्छ।
धीरेन्द्र ज्ञानेन्द्रको तपाईँको 10 मिनटमा घुम्न सक्नुहुन्छ। Don't mind चिरन्जी, हाम्रो थापाहरूको क्याम्पाभन्दा पनि ठुलो ठुलो। थापाहरू त राणाजीका मावली हुन् नि, होइन?
अझ त्यसमा शमशेर थापा।
त्यसैले शमशेर र जङ दुइटै हुन्, तर भने नि थापाहरूको दबदबा त हामी नक्सालको मान्छेलाई थाहा छ नि, होइन? राणा टाइममा कस्तो थियो। त्यसकारण त्यति पनि थिएन राजासँग। महेन्द्रले के देखे भने 5वटा छोराछोरी, मेरो त बिहा पनि गर्न सक्दिनँ कि, उनकै बिहामा पनि विजयराजसँग चाहिँ नि पैसा के अरे ऋण लिएर बिहा गरे भन्ने कुरो सुनेको छु विजयराज पाण्डेसँग। पछि त्यो घडी बनाउने कम्पनी बनाउन दिए उनलाई, विजयराजलाई। अनि के एउटा त्यो अर्को यहाँ पाठकजीसँग ऊ गरेर पाठकलाई चाहिँ नि डिस्टिलरी फ्याक्ट्री बनाउन दिए लुम्बिनीमा भनेर चाहिँ नि हामी कुरा सुन्थ्यौँ। भने नि मतलब आफूले पावरमा आएपछि पैसै थिएन त, त्यो पनि त डर भयो नि भोलि त। त्यो मलाई लाग्छ they wanted freedom. अब त्यो जुन शासन गर्ने सोख पनि थियो होला, पाइएन। राणा कालमा 104 वर्षदेखिको मेरो नाममा शासन छ तर मैले शासन गर्न पाइनँ भन्ने त्यो एउटा रणबहादुर शाहदेखि त खतमै थियो तिनीहरूको, त त्यो पनि होला क्यारी हिस्टोरिकल्ली। त्यसकारण चाहिँ महेन्द्रलाई मैले 17 सालमा मेरो हिसाबले अक्षम्य भन्ने थिएँ उनले लिएको कदम, होइन? पछि आएर म अहिले आएर हेर्दाखेरि म चाहिँ I understand कि अनि एउटा कुरा चाहिँ मान्नुपर्छ कि he was never against Nepal or Nepalese। र धेरै कुरा हामीलाई सबैलाई एउटा टाउको ठाडो हुने कुरा के छ भने हाम्रो म बच्चा हुँदाखेरि मेरो फ्यामिलीको, मेरो मावलीको फ्यामिलीको ब्याङ्कमा कम्पनी रुपियाँ र मोहर रुपियाँको दुईवटा खाता हुन्थ्यो नेपाल bank. They were business people, industrial people, उनीहरूको दुईवटा खाता थियो। जम्मै इन्डियन करेन्सीमा हामीले पैसा राख्थ्यौँ, कमरु र मोरु डिलिङमै हुन्थ्यो। तराईतिर कम्पनी सिवा चल्दैन थियो, होइन? अब हरेक दिन असनमा र इन्द्रचोकमा गएर भाउ कति छ भनेर मै सोधेर आउँथेँ, किनभने मेरो ग्रान्डफादरहरू इन्डियातिर गइरहनुहुन्थ्यो, साटेर ल्याइदिए भन्नुहुन्थ्यो। हामी सानै भए पनि we used to be involved. त्यो आज कति छ भाउ, दिनदिनै भाउ चढ्थ्यो। र भाउ हुँदाखेरि धेरै जसो many people will be surprised, Nepali रुपियाँ बलियो हुन्थ्यो, इन्डियन रुपियाँ सस्तो हुन्थ्यो।
हो।
अहिले भन्यो भने मान्छेले पत्याउँदैन।
एक टाइममा यसैमा म थपिदिन्छु, मैले त्यही थपिदिउँला तपाईँलाई भन्छ, एक टाइममा 60 रुपियाँ नेपालीको 100 रुपियाँ बराबर हो।
होइन, होइन, हो, होइन होइन, सुन्नुहोस् न, मेरो ग्रान्डफादरले त्यो जब 2 रोपनी जग्गा किन्न लाग्नुभयो, अनि किन्न लाग्दाखेरि 2000 रुपियाँ नेपाली ठेगान भयो। अनि उहाँले के भन्नुभयो भने होइन म 2000 इन्डियन दिन्छु तिमीलाई, हुँदैन भनेर भन्दा, अँ मलाई ल्याऊ, म गएको छु सँगसँगै मामाहरूसँग, 3000 रुपियाँ आइसी बोकेर 2000 नेपाली ल्याएर त्यो पास गरेको मै छु। I am the witness.
ए ए
त्यस्तो थियो। त्यसैले चाहिँ त्यो हट्यो, होइन, त्यो हट्यो। र एक किसिमले पेगिङ गरेको अब राम्रो नराम्रो इकोनोमिक मलाई थाहा छैन, तर पेगिङले एउटा चाहिँ नि के गरिदियो भने स्टेबिलिटी चाहिँ ल्याइदियो।
ल्याइदियो त्यो चाहिँ
त्यो नेपाली करेन्सी इन्डियामा पनि चल्न थाल्यो, इन्डियाको बोर्डर मुजफ्फरपुरसम्म पनि नेपाली करेन्सी चाहिँ लिने थाल्यो। नत्र त पहिले लिँदैन थियो, ओ नै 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 लिउ न अलिकति बढी नै लिउ भन्दा पनि लिँदैन थियो इन्डियामा, पछि लिन थाल्यो। त्यसकारण चाहिँ महेन्द्रको कन्ट्रिब्युसन चाहिँ दुई किसिमबाट हेर्नुपर्छ। तर डेमोक्रेटिक प्रोसेसमा हो भने he was definitely a hindrance, he did stop, retrograde step थियो, त्यो चाहिँ नि गर्न कुरा चाहिँ होइन, त्यो चाहिँ नि अनपार्डनेबल नै हो उनले गरेको, होइन।
अनि इन्स्टिट्युसनलमा
तर इन्स्टिट्युसनको हिसाबले, कन्ट्रीको हिसाबले, एउटा नेसनलिजमको हिसाबले हेर्ने हो भनेर अहिलेको हाम्रो जुन र डाइभर्सिफिकेसन पनि त्यो बेलामा जति हिसाबले इजिली एकजना मान्छेको सायद डिसिसनले होला, तर उसलाई एक किसिमले स्यागेसियसै भन्नुपर्छ।
फरेन रिलेसन पनि जुन किसिमले बढाए, रसिया, इन्डिया, चाइना ऊसँग जुन किसिमबाट चाहिँ नि रिलेसनसिप राखे, जसरी चाहिँ नि कोअपरेसन लिए, जसरी चाहिँ नि ऊ गरे। अब राजमार्गको कुरामा यहाँ मेरो बुवाको नाम आएको भन्ने कुरा अस्ति उठेको थियो, म त्यो कुरा पनि एक्सप्लेन गर्छु, त्यो मलाई राम्रै थाहा छ। कुरा कसरी आयो भनेदेखि मेरो बुवालाई त गिरिजा र मेरो बुवालाई चाहिँ यो अहिले त्यो उसको के अरे पुल्चोकमा छ नि जगदम्बाको त्यो मदन शमशेरको घरमा होइन, मदन शमशेरको दरबारमा चाहिँ श्रीमहलमा चाहिँ नि राखिरहेको थियो भनेर।
जगदम्बा भवन, जगदम्बा।
अनि त्यसपछि चाहिँ अब त्यहाँ अब छुट्ने उ गर्ने कुरामा पनि के गर्ने भन्ने कुराहरू र मका चाहिँ हाम्रो घरमा चाहिँ के थियो भने पञ्चायतका पुराना काङ्ग्रेसी पञ्चायतपट्टि लागेका अलिकति कम्युनिस्टहरू पनि पोलिटिकल मान्छेहरू चाहिँ धेरै यो काठमाडौँका इन्टेलेक्चुअलहरू तिनीहरू पनि आइरहन्थे। मेरो आमालाई भन्थे होइन तपाईँले दाइलाई छुटाउनु पऱ्यो, उहाँ चाहिँ नि अब यही अब राजाले लिइसके, अब यतैतिर उ गर्नुपर्छ भन्ने कुरा चाहिँ धेरै प्रेसर थियो। मेरो एकजना मेरो फादरकै पुरानो वर्कर पनि बलराम प्याकुरेल भन्ने नक्सलका थिए, उनी मजिस्ट्रेट कि के भइसकेका थिए है, उनी पनि आइरहन्थे। त्यो गाउँती त्यो ऊहरू मान्छेहरू आएर छुटाउने छुटाउने अनि त्यो कुराहरू भइरहेको थियो। ऋषिकेश शाह तुलसी गिरीसँग पनि कुरा भइरहेको थियो। अनि मलाई त्यही बेलामा विश्वबन्धुले एकचोटि बोलाए, विश्वबन्धु गृहमन्त्री थिए, म कलकत्ताबाट भर्खर आएको, अनि मेरो बुवासँग कुरा भएपछि विश्वबन्धुले बोलाए, म गएँ। अनि त्यहाँबाट पहिले चाहिँ उनले होम मिनिस्ट्रीमै बोलाए, पछि चाहिँ उनको घरमा यो त्रिपुरेश्वरमा बिपी जहाँ प्रधानमन्त्री भएर बस्थे त्यही घरमा बसेछ। उनलाई त्यो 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 प्रधानमन्त्री बस्या ठाउँमा बस्ने एउटा धोको रहेछ क्यारे, अनि त्यहीँ बसेको थिएँ, त्यहाँ पनि भेट्न गएको थिएँ। त्यो दुइटै भेटमा उनीसँग मेरो केही भनाभन भयो, ऊ पनि भयो। उनले मलाई बोलाएको चाहिँ बेसिकल्ली यसलाई केही पोलिटिकल्ली ह्यान्डल गर्न सक्छु कि भन्ने हिसाबले एसेस गर्न बोलाएको रहेछ भन्ने पछि बुझेँ मैले। अनि मेरो फादरले नै म भेट्न जाँदा विश्वबन्धुले बोलाएको छु, एकचोटि भेट्न जाउँ रे भनेर मलाई दुई तिनचोटि बोलाएको थिएँ। एकचोटि सिंहदरबारमै भेटेको थिएँ सूर्यबहादुर र उनीसँग। अनि अब गिरिजाप्रसाद र मेरो फादरलाई यहाँ विष्णुमणि भन्ने सरदार त्यो बेलामा मुख्य अञ्चलाधीश भन्ने भए, उनी चाहिँ एकदम प्रिय पात्र मानिन्थे। अनि उनी बडा जोभियल, ऊ यताउति मेरो फादरसँग पनि एकदम चाहिँ उ गरे, ओ साथी हो ऊ भनेर कुरा गरे। अनि यताउति गरे, दिनभरि कुर्यौँ, छोडेनन्, लिएर गए। गिरिजाप्रसादलाई चाहिँ छोडे। अनि म भोलिपल्ट गएर मैले सोध्न गएँ के भयो त यो भन्दाखेरि, होइन अब मलाई र गिरिजालाई दुइटै बराबरै थियो, राजनीति गर्दिनँ, उपत्यका छोड्दिनँ भन्ने मलाई सही गराएको थियो भन्दाखेरि मैले चाहिँ उपत्यका छोड्दिनँमा चाहिँ गरेँ, राजनीति गर्दिनँ भन्ने चाहिँ मैले गरिनँ। मैले जिन्दगीभर त्यो गरेर आएको, म यो राजनीति गर्दैन त भन्न सक्दै सक्दिनँ। त्यसो भए जानुहोस् तपाईँ भनेर जेलमै फेरि पठाइदियो। गिरिजाले चाहिँ म उपत्यका पनि छोड्दिनँ, राजनीति पनि गर्दिनँ भनेर कागज गरेर निस्के। उनी त्यसमा निस्किया रहेछन्। मेरो फादर अलि प्रिन्सिपल, मतलब what I don't believe, म त्यसमा सही गर्दिनँ भन्ने मान्छे, त्यसैले उहाँ फेरि फर्केर जानुभयो। अनि त्यसपछि चाहिँ अर्को कागज, त्यो प्रोसेस चलिरहेको थियो, ऋषिकेश शाह र तुलसी गिरी लागिरहेको थियो छुटाउँछु भनेर। त्यो अर्कोचोटि छुटाउने बेलामा चाहिँ त्यसको एक हप्ता 10 दिन जतिपछि होला फेरि ल्याएर बयान गराए गराएर चाहिँ उहाँलाई केमा सही गराएको थियो भनेदेखि म विकासको काममा बाधा हाल्दिनँ, उपत्यका छोड्दिनँ, राजनीति गर्दिनँ भन्ने चाहिँ झिक्दियो। अब विकासको काममा बाधा गर्दिनँ भन्ने कुरामा त बडो गाह्रो पर्यो रे। अब यो यसले के गराउन खोजेको हो भन्ने चाहिँ थाहा भएन। त्यो त इनोसेन्टै कुरा छ, त्यसमा पनि न्यु खोजेर म निस्किन्न भन्नु भने त मलाई त केही भएन भनेर अनि उहाँले त्यो चाहिँ सही गर्नुभयो र निस्किनु। उहाँ निस्किएको र घर पुगेको पनि हुनुहुन्थ्यो कि हुनुहुन्थेन, नारायणटीबाट के एनाउन्स हो भने पूर्व पश्चिम राजमार्गको सदस्य सचिवमा सुन्दरराज चालिसे।
सदस्य सचिवमा।
He was the member secretary. Kirtinidhi विष्टलाई चाहिँ चेयरम्यान, होइन राजा चेयरम्यान। अनि पछि कीर्तिनिधि विष्टले मेरो फादरलाई दादा दादा भन्नु सिनियर अनि ल दादा यो त म उ गर्नु पऱ्यो, ल है मैले चाहिँ नि उ गरेँ, अब म त्यो सरकारै भइसक्छ, म चाहिँ नि मन्त्री यातायातको त्यहाँ हुन्छ, दादाकै उसमा हुन्छ, ल है यो कमिटीमा चाहिँ नि भन्नु भएन, मैले त्यसै गरेर नाम निकालिदिया हो भनेर कीर्तिनिधिले भन्नु। That is how his name was. It was not.